मध्यपूर्वमा चर्किँदै गएको युद्धले युक्रेनलाई अन्तर्राष्ट्रिय प्राथमिकताबाट पछाडि धकेल्न सक्ने चिन्ता युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीलाई छ। इरान केन्द्रित अमेरिकी इजरायली सैन्य संलग्नता लम्बिँदै जाँदा वासिङटनको ध्यान विभाजित भइरहेको बताउँदै उनले युक्रेनका लागि आवश्यक सैन्य सहयोग अझ कमजोर हुन सक्ने चिन्ता व्यक्त गरेका हुन्। इस्तानबुलमा एसोसिएट प्रेससँग भएको विशेष अन्तर्वार्तामा जेलेन्स्कीले स्पष्ट भनेका छन्, हामीले स्वीकार गर्नुपर्छ कि हामी अहिले प्राथमिकतामा छैनौं। उनले लामो समयसम्म इरानसँगको युद्ध जारी रहे युक्रेनले पाउने सहयोग झन घट्ने डर व्यक्त गरेका छन्। युक्रेनले रुसको निरन्तर आक्रमणको सामना गरिरहँदा विशेष गरी अमेरिकी पेट्रियट हवाई रक्षा प्रणालीको आवश्यकता अत्यन्तै बढेको उनले बताए। यी प्रणालीहरू रुसी ब्यालिस्टिक क्षेप्यास्त्र रोक्न महत्त्वपूर्ण मानिन्छन्, तर हालसम्म पर्याप्त संख्यामा उपलब्ध नभएको उनको गुनासो छ। यदि इरान युद्ध चाँडै टुङ्गिएन भने हाम्रो लागि आउने सहायता प्याकेज झन सानो हुँदै जानेछ, उनले भनेका छन्। 4 वर्षअघि सुरु भएको रुसी आक्रमणपछि युक्रेनका सहरहरू निरन्तर निशानामा परिरहेका छन्। ऊर्जा पूर्वाधारमा आक्रमण हुँदा औद्योगिक उत्पादनमा अवरोध आएको छ भने जाडो मौसममा सर्वसाधारण आधारभूत सुविधाबाट समेत वञ्चित भएका छन्। हजारौं नागरिकको ज्यान गएको यो द्वन्द्व अझै निर्णायक मोडमा पुग्न सकेको छैन। फेब्रुअरीमा मस्को र किएभ बीच अमेरिकाको मध्यस्थतामा भएको वार्ता निष्कर्षविहीन बनेको थियो। जेलेन्स्कीले रुसले वार्ता लम्ब्याउने रणनीति अपनाएको आरोप लगाउँदै सम्भावित शान्ति सम्झौताका लागि अमेरिकी पक्षसँग निरन्तर सम्पर्कमा रहेको बताए। यद्यपि उनका अनुसार ती कूटनीतिक प्रयासहरूले पनि युक्रेनप्रति घट्दो अन्तर्राष्ट्रिय ध्यान झल्काउँछन्। मध्यपूर्व युद्धको प्रभाव केवल कूटनीतिक तहमा मात्र नभई आर्थिक र सैन्य सन्तुलनमा पनि देखिएको छ। इरानले स्ट्रेट अफ होर्मुजमा अवरोध सिर्जना गरेपछि तेलको मूल्य बढेको छ, जसबाट रुसलाई अतिरिक्त आम्दानी भइरहेको जेलेन्स्कीले उल्लेख गरे। यसले रुसलाई फाइदा पुगेको छ, उनले भनेका छन्। यसले रुसको अर्थतन्त्र कमजोर पार्ने युक्रेनको रणनीतिक उद्देश्यलाई चुनौती दिएको छ। स्रोतको अभाव बढ्दै जाँदा युक्रेनले युरोपेली साझेदारहरूसँग सहकार्य विस्तार गर्ने प्रयास गरेको छ। साथै इरानद्वारा प्रयोग गरिएका ड्रोन विरुद्ध लडाईँमा हासिल अनुभव खाडी मुलुकहरूसँग बाँड्ने प्रस्ताव पनि अघि सारेको छ। युक्रेनले कम लागतमा विकसित गरेका इन्टरसेप्टर ड्रोन र समुद्री ड्रोनहरू साझा गर्दै त्यसको बदलामा एन्टी ब्यालिस्टिक क्षमतामा सहयोग प्राप्त गर्ने रणनीति अघि बढाएको छ। मार्च अन्त्यतिर जेलेन्स्कीले खाडी क्षेत्रको भ्रमण गर्दै रक्षा सहकार्य विस्तार गर्ने प्रयास गरेका थिए। त्यस्तै विश्वव्यापी व्यापार मार्गको सुरक्षामा सहयोग पुर्याउने प्रस्ताव स्वरूप स्ट्रेट अफ होर्मुज खुलाउन युक्रेनको अनुभव उपयोगी हुन सक्ने उनको धारणा छ। इस्तानबुलमै टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगनसँग भएको भेटमा शान्ति वार्ता र सम्भावित उच्च स्तरीय बैठकबारे छलफल भएको जनाइएको छ। दुई देशबीच नयाँ रक्षा सम्झौता हुने सम्भावना समेत उनले औंल्याएका छन्। उता युद्ध क्षेत्रमा रुसले वसन्त आक्रमणलाई तीव्र बनाएको छ। करिब 1250 किलोमिटर लामो मोर्चामा युक्रेनी सेना दबावमा रहेको छ भने रुसले रणनीतिक क्षेत्रमा रक्षा रेखा भत्काउने प्रयास गरिरहेको युक्रेनी सेनाका प्रमुख ओलेक्सान्डर सिरस्कीले बताए। हालसम्म रुसले युक्रेनको करिब 20% भूभाग नियन्त्रणमा राखेको छ। यद्यपि जेलेन्स्कीले कुनै पनि शान्ति सम्झौतामा भूभाग त्याग्ने विकल्प युक्रेनका लागि स्वीकार्य नहुने स्पष्ट पारेका छन्।